जे विषयवस्तु समेटेर यो अध्यादेश ल्याइएको छ त्यसले फेरि हामीलाई त्यही अनिष्टकारी र त्यही अस्थिरताको कुचक्रमा दलदलमा फसेको, त्यही सत्ता स्वार्थ र कुर्सीको फोहोरी खेलका वरिपरि घुमेको कतै त्यही पुरानै चरणतर्फ देश धकेलिने त होइन। यस्तो स्थिति गर्नुपर्ने आवश्यकता किन पर्यो जब यो पार्टीको बहुमतको सरकार छ भने? अनि यो पार्टीलाई फुटाउन सजिलो पार्ने गरी कानुन संशोधन गर्ने अनि त्यसबाट सबै मानिसहरूमा आशंका र विश्वासको स्थिति सिर्जना हुने त्यो पाइला चाल्नु भनेको यो पक्कै पनि जनता र राष्ट्रको हितमा छैन। यो किन ल्याइयो? यस्तो अप्ठ्यारो बेलामा किन यस्तो कदम चालेर पार्टी र समग्र देशवासीहरूलाई अन्यल र आशंकाको भुमरीतर्फ धकेलियो? यो समाजवादीसँग या अरू कुनै पार्टीलाई फुटाउन ल्याइएको भन्यो भने पनि अनि यस्तो सङ्कटको बेला कुनै पार्टी फुटाउने धन्दामा लाग्ने भनेको यो विगतको त्यही सत्ताको फोहोरी खेल होइन। अनि संविधानको मर्ममाथि नै प्रहार गरेर जनताका अगाडि पार्टीले गरेका बाचा बन्धनहरूलाई नै खण्डित हुने गरेर कुनै काम गर्न त मिल्दैन नि। बालुवाटारमा मन्त्री परिषदको बैठक बस्ने, त्यहाँ कोरोनाको यो रोकथाम गर्ने सम्बन्धी समितिको बैठक बसेर त्यहाँ 20, 25, 30 जना बस्न हुने, अनि देशको अगाडि र पार्टीको अगाडि यस्तो अत्यन्तै विस्मयकारी कुराहरू आउँदाखेरि छलफल गर्नु नहुने भन्ने हुन सक्दैन।
नमस्ते, सुनौलो नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा म मोरा शर्मा। हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदबाट पारित गराएर राष्ट्रपतिबाट अनुमोदन भइसकेका दुईवटा अध्यादेशले यति बेला नेपाली राजनीतिक वृत्तमा विभिन्न किसिमका चर्चा परिचर्चाहरू सुरु भएका छन्। विशेष गरेर राजनीतिक दल सम्बन्धी एउटा अध्यादेशले अहिलेसम्मको प्रावधान अनुसार संसदीय दल र केन्द्रीय समितिमा दुवैतिर 40% सदस्यहरूको बहुमत भएमा मात्र राजनीतिक पार्टी फुटाउन मिल्ने खालको प्रावधान थियो। तर हिजोको नयाँ अध्यादेश अनुसार अब संसदीय दल अथवा केन्द्रीय समितिमा जम्मा 40 कुनै एक ठाउँमा पनि 40% सदस्यहरू भएको अवस्थामा नयाँ राजनीतिक दलहरू खोल्न पाउने प्रावधान सुरु भएको छ। यो सँगै नेपाली राजनीतिक वृत्तमा विभिन्न किसिमका चर्चा परिचर्चाहरू र नेकपा नै फुट्ने हो कि भन्ने किसिमका चर्चाहरू पनि हुन थालेका छन् भने केही नेकपा नेताहरूले यो चाहिँ नेकपा होइन अन्य पार्टीहरू फुट्दैछन् र त्यसबाट नेकपाका कार्यकर्ताहरू अथवा नेताहरू आत्तिनुपर्ने अवस्था छैन भनेर विश्लेषण गरिरहनु भएको छ अथवा त्यसलाई चाहिँ थामथुम पार्ने प्रयास गरिरहनु भएको छ। आज हामी यसै विषयमा किन एक्कासी यो फेरि जनताहरू अर्कोतिर यो कोरोनाको कहर विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको छ, त्यसमा नेपालमा पनि अहिलेसम्म 31 जना कोरोना सङ्क्रमित व्यक्तिहरू भेटिरहेको अवस्थामा देश नै एउटा कोरोनाले लकडाउन भएको अवस्थामा किन एक्कासी यो चाहिँ अध्यादेश आयो त, यसले चाहिँ कस्तो खालको प्रभाव पार्छ र यो किन ल्याइएको हो? यो कोरोनाको सङ्कट र देश नै लकडाउन भएर पूर्ण रूपमा ठप्प भइरहेको अवस्थामा प्रधानमन्त्रीले एक्कासी किन यो अध्यादेश ल्याउनु भयो र राष्ट्रपतिबाट पनि तत्कालै किन यसलाई चाहिँ पारित गरियो, केही यही विषयमा कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ नेकपाका एकदमै प्रभावशाली नेता, स्थायी कमिटी सदस्य पनि हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ भीम रावल। यसै विषयमा हामी भर्खरै उहाँले PhD पनि सक्नुभएको छ, अब डाक्टर भीम रावल पनि भन्नुपर्छ। यही विषयमा कुराकानी गर्न नेकपा सांसद तथा पूर्व मन्त्री, स्थायी कमिटी सदस्य भीम रावल हामीसँग हुनुहुन्छ। सर्वप्रथम स्वागत गरौँ। अनि यो विषय कसरी अगाडि बढ्दैछ, के आम जनताहरूले व्यक्त गरे जस्तो अथवा आशंका गरे जस्तो नेकपा नै फुट्न लागेको अवस्था हो कि अन्य दलहरू फुट्न लागेको अवस्था हो? यसले चाहिँ तत्काल नेकपा नफुटे पनि दीर्घकालमा यसको असर के हुन्छ नेकपाको लागि अथवा अन्य दलहरूको लागि पनि, जुन खालको सङ्घर्ष गरेर 2072को संविधान जारी भयो, विशेष गरेर 2072को संविधान पछाडि नै यो खालको व्यवस्था राखिएको थियो। 2047देखि 2072सम्म नेपाली राजनीतिले जुन खालका कठिनाइहरू भोगियो र सत्तामा जानको लागि जुन खालका प्रपञ्चहरू रचियो, त्यो खालको प्रपञ्चहरू बन्द गर्नको लागि नै 2072 सालमा नयाँ संविधान मार्फत यो खालको परिस्थिति निर्माण गरिएको थियो, जसले गर्दा राजनीतिक दलहरू तत्काल फुट्नको लागि निकै असहज स्थिति भएको थियो। नेपालमा राजनीतिक सत्ता स्वार्थी हिसाबले पनि एउटा विश्लेषण गर्ने गरिन्छ र सत्ताको लागि विभिन्न व्यक्तिहरूले पार्टी फुटाउने अथवा सत्तामा जानको लागि जुनै प्रकारको पनि कसरत गर्ने हुँदा यो चाहिँ आगामी दिनमा फेरि पार्टी फोरेर नयाँ पार्टी निर्माण गर्नको लागि यो दीर्घकालमा पनि कतिको यसको रणनीतिक महत्त्व छ, यही विषयमा कुराकानी गर्छौँ। हामीसँग डाक्टर भीम रावल हुनुहुन्छ। सर्वप्रथम स्वागत गरौँ नेकपा नेता तथा स्थायी कमिटी सदस्य भीम रावललाई सुनौलो नेपालमा। मान्यज्यू, स्वागत छ सुनौलो नेपालमा हजुरलाई।
धन्यवाद।
अब हिजो यो देशमा चाहिँ एउटा कोरोनाको कहर, नेपालीहरू एकदम आतङ्कित भइरहेको र विदेशमा भएका नेपालीहरूको पनि त्यही अवस्था भएको यो अवस्थामा चाहिँ सरकारले दुईवटा अध्यादेशहरू ल्यायो। यो पार्टी विभाजन सम्बन्धी यो एकातिर चाहिँ नेपालीहरूको एउटा चिन्ता थियो भने सरकारले चाहिँ अर्कै खालको यो जुन अध्यादेश ल्यायो, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
मैले यस सम्बन्धी मेरा धारणा सार्वजनिक गरिसकेको छु।
हजुर
देश कोरोना विषाणुको सङ्क्रमणको जोखिममा रहेको र हाम्रा छरछिमेकमा त्यसको व्यापक रूपमा सङ्क्रमण भइरहेको अवस्थामा समग्र देशलाई एकताबद्ध बनाउने, पार्टीलाई झनै एकताबद्ध बनाएर परिचालित गर्नुपर्ने, जनताका समस्याहरूलाई समाधान गर्नुको लागि हाम्रो सम्पूर्ण ऊर्जा त्यहाँ लगाउनु पर्ने स्थितिमा हठात पार्टीमा कुनै छलफल नगरी, कुनै त्यसमा निर्णय नगरी जसरी अध्यादेशहरू जारी गरिएका छन्, यो अत्यन्त अनुचित छ। अझ यसमा थप कुरा के छ भने हामीले विगतमा देशमा राजनीतिक अस्थायित्व भयो, विदेशीहरूको चलखेल भयो, हाम्रो राजनीति अस्तव्यस्त भयो भनेर नेपालको संविधान जारी भइसकेपछि यो राजनीतिक दल सम्बन्धी कानुन धेरै सोच विचार गरेर ल्याएका हौँ।
हजुर।
त्यसको साथसाथै संवैधानिक परिषदमा पनि एउटा नियन्त्रणको व्यवस्था हुनु पर्यो, सन्तुलनको व्यवस्था हुनु पर्यो, त्यहाँ जथाभावी हुने स्थिति नहोस् भन्नुको लागि त्यो व्यवस्था गरिएको हो। यी दुईटै व्यवस्थाहरू राजनीतिक दलको उच्च तहमा सुविचार किसिमले देशलाई राजनीतिक स्थायित्वतर्फ लैजाने, पार्टी प्रणालीलाई बलियो बनाउने र पार्टीको सुदृढीकरणबाट राष्ट्रलाई नै बलियो बनाउने उद्देश्यबाट ल्याइएका थिए। साँच्चीकै भन्ने हो भने यो नेपालको संविधानको मर्ममध्येको एउटा महत्त्वपूर्ण मर्म हो। तर यो मर्ममाथि नै यी दुईटा अध्यादेशले प्रहार गरेको छ। एकातर्फ त यस्तो सङ्कटको बेलामा आफ्नै पार्टीलाई, जनतालाई र समग्र देशलाई विश्वासमा लिएर साझा चुनौतीको विरुद्ध लड्नुपर्ने बेलामा यो आवश्यकता किन पर्यो अहिले भन्ने प्रश्न छ। अर्कोतर्फ जे विषयवस्तु समेटेर यो अध्यादेश ल्याइएको छ त्यसले फेरि हामीलाई त्यही अनिष्टकारी र त्यही अस्थिरताको कुचक्रमा दलदलमा फसेको, त्यही सत्ता स्वार्थ र कुर्सीको फोहोरी खेलका वरिपरि घुमेको कतै केही पुरानै चरणतर्फ देश धकेलिने त होइन भन्ने चिन्ता यसले उत्पन्न गरेको छ। त्यसकारण मैले सार्वजनिक रूपमा माग गरेको छु, यी अध्यादेशहरू फिर्ता हुनुपर्छ।
जस्तो अब हिजोको केन्द्रीय सचिवालय बैठकमा पनि यस विषयमा खास धेरै छलफल हुन पाएन, किनकि त्यहाँ छलफल हुनु अगाडि नै राष्ट्रपति कार्यालयबाट यसको अनुमोदन भइसकेको थियो र अब यसले चाहिँ आम जनता अथवा नेकपाको केही वर्ष अगाडि भएको यो एकतालाई चाहिँ फेरि टुटफुटतिर जाने हो कि भन्ने चिन्ता आम नेकपा कार्यकर्तामा देखिएको छ भने शीर्ष नेताहरूले चाहिँ यो नेकपाभन्दा अरू दलहरूको लागि भन्ने कुराहरू आएको छ। अब यसले चाहिँ नेकपाका कार्यकर्ताहरू जुन खालले उत्साहित थिए एकता पछाडि, अब यसले चाहिँ अर्को नयाँ खालको मनोभावना सिर्जना गरेको छ। यसले चाहिँ कस्तो खालको परिस्थिति नेकपाभित्र बनाउँछ जस्तो लाग्छ हजुरलाई?
यस्तो मानव जातिको विरुद्ध महामारीको प्रकोप आइरहेको बेलामा यो कुनै पार्टीलाई फुटाउने, कामलाई सजिलो बनाउने भनेर जुन अध्यादेश आएको छ, यो आफैमा विडम्बनापूर्ण र आपत्तिजनक छ। कसै कसैले भने जस्तो यो समाजवादीसँग या अरू कुनै पार्टीलाई फुटाउन ल्याइएको भन्यो भने पनि अनि यस्तो सङ्कटको बेला कुनै पार्टी फुटाउने धन्दामा लाग्ने भनेको यो विगतको त्यही सत्ताको फोहोरी खेल होइन। नेपाल कम्युनिस्ट पार्टीको घोषणापत्र, चुनावमा हामीले भनेका कुराहरू, हाम्रो राजनीतिक प्रतिवेदनका हाम्रा घोषणाहरूमा हामीले राजनीतिक स्थायित्वलाई सबभन्दा प्राथमिकतामा राखेर जनताको अगाडि लिएका थियौँ र हामीले जनतालाई भनेका थियौँ, हामीलाई मत दिनुहोस्, हामी तपाईँलाई राजनीतिक स्थायित्व दिन्छौँ, बाह्य चलखेल बन्द गर्छौँ, हामी राजनीतिक प्रणालीलाई बलियो बनाउँछौँ, कानुन शासनलाई बलियो बनाउँछौँ। हामीले भनेको त्यही होइन।
अनि आज देश यस्तो अप्ठ्यारो परेको बेलामा हठात पार्टीमा कुनै छलफल नगरी, कुनै निर्णय नगरी यसरी अध्यादेश जारी गर्ने कुरा हाम्रो त्यो संविधानको मर्म विपरीत छ भनेर मैले भनिहालेँ। र अहिलेको स्थितिमा चाहे त्यो कुनै पार्टीलाई फुटाउन भनेर प्रचार गरियोस् वा अन्य उद्देश्यले ल्याइयोस्, यो गलत हो। र जहाँसम्म नेपाल कम्युनिस्ट पार्टीमा पर्ने प्रभाव हो, पार्टीको एकीकरणको प्रक्रिया पुरा नभइसकेको अवस्थामा अझै पनि पार्टीको सम्पूर्ण एकीकरणको प्रक्रिया पुरा भएको छैन, सदस्यता विवरणको काम त सुरु भएकै छैन। यस्तो स्थितिमा यस्तो खालको पाइला चाल्नु भनेको मनोवैज्ञानिक रूपमा सबैको मनमा विभाजनको स्थिति उत्पन्न गर्नु र यस्तो खालको यो विभाजनकारी परिस्थिति हुन्छ कि भनेर मान्छेहरूमा चिन्ता आशंका उत्पन्न गराउने अध्यादेश अहिले किन ल्याउनु पर्यो भन्ने प्रश्नको उत्तर सम्बन्धितले दिनैपर्छ र यो अध्यादेश खारेज हुनुपर्छ।
जस्तो अब यही बिचमा केही दिन अगाडिदेखि यो उच्चस्तरीय संयन्त्र बनाएर यो कोरोनाको विरुद्ध लड्ने भन्ने कुराहरू पनि आएको थियो। त्यसलाई चाहिँ नेकपाका अर्का अध्यक्ष प्रचण्डले जोरदार रूपमा उठाउँदै आउनुभएको थियो र प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसको औचित्य नभएको भन्ने कुराहरू पनि आएका थिए। यही बिचमा फेरि यो एक्कासी यो अध्यादेशको कुरा पनि आयो। यो कतै यो दुईटा बिचको खिचातानी त होइन भन्ने पनि चिन्ता छ। यसलाई चाहिँ तपाईँले चाहिँ कसरी बुझ्नुभएको छ?
अनि यदि त्यो संयन्त्र बनाउने कुरा या यो अहिले जुन महामारी छ यसको विरुद्धमा कसरी लड्ने, कसरी सङ्क्रमणबाट जनतालाई जोगाउने भन्ने सम्बन्धमा त मान्छेका विभिन्न विचार हुन सक्छन् नि। त त्यो विचारमा प्रधानमन्त्रीजी अरू कसैलाई कुनै कुरा लाग्यो, पार्टी अध्यक्ष अर्का अध्यक्षलाई कुनै कुरा लाग्यो भने त्यो त पार्टीको संयन्त्र छ नि, त्यहाँ छलफल हुनु पर्यो नि, त्यहाँ छलफल गरेर टुङ्ग्याउँदा भइहाल्थ्यो। अनि त्यहाँ कुनै विचार आउनुको अर्थ, त्यहाँ कुनै मान्छेले कुनै धारणा ल्याउनुको अर्थ अनि संविधानको मर्ममाथि नै प्रहार गरेर जनताका अगाडि पार्टीले गरेका बाचा बन्धनहरूलाई नै खण्डित हुने गरेर कुनै काम गर्न त मिल्दैन नि।
अब यो नेकपा पनि फुट्ने हो कि भन्ने चिन्ता छ। तपाईँले चाहिँ एउटा शीर्ष नेता, स्थायी कमिटी सदस्य पनि हुनुहुन्छ। यो नेकपा फुट्ने विषयमा चाहिँ जनताहरूले जसरी धारणा बनाइरहेका छन् नेकपा कार्यकर्ताहरूले पनि, त्यो विषयमा चाहिँ तपाईँले के भन्नुहुन्छ?
म त जहिले पनि यो पार्टी विभाजन र गुटबन्दीको विरुद्धमा उभिएँ।
हजुर।
मैले 31-32 सालबाट जब राजनीति आरम्भ गरेँ, म निरन्तर कति पनि विचलित नभई देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, स्वाभिमान, पार्टी एकता, नीति, सिद्धान्त, विचारमा मैले अडिग भएर काम गरेको छु। म अहिले पनि के भन्न चाहन्छु भने हाम्रा पार्टीका मान्यता, नेपालको संविधानको कार्यदिशा, त्यसले परिकल्पना गरेका परिणामहरूको विपरीत गर्ने कुराको सबैले विरोध गर्नुपर्छ। नेकपाका सबै नेता कार्यकर्ताहरू त्यसको विरुद्धमा उभिनुपर्छ र यो अध्यादेश फिर्ता गरेर पुनः हामीले देशलाई स्थायित्वतर्फ लाने जुन सङ्कल्प गरेका थियौँ, जनताको अगाडि घोषणापत्र मार्फत प्रतिज्ञा गरेका थियौँ, ती घोषणापत्रका मान्यताहरू, राजनीतिक प्रतिवेदनमा जुन हामीले कुरा गरेका छौँ त्यसको मान्यतालाई पुनर्स्थापित गर्नुपर्छ। र यदि यो जुन अध्यादेश जारी गरिएको छ त्यसको औचित्य सरकारमा रहने व्यक्तिहरू, खास गरी प्रधानमन्त्रीबाट त्यसको औचित्य कुनै छ भन्ने उहाँलाई छ भने त्यसलाई पार्टीको स्थायी कमिटीको बैठक बोलाइनुपर्छ, त्यहाँ छलफल गरिनुपर्छ र आवश्यक पऱ्यो भने केन्द्रीय कमिटीको बैठक पनि बोलाउनुपर्छ। जहाँसम्म कोरोनाले गर्दा सर्छ कि यो भेला नहुने भन्ने प्रश्न छ, बालुवाटार र मन्त्री परिषदको बैठक बस्ने, त्यहाँ कोरोनाको यो रोकथाम गर्ने सम्बन्धी समितिको बैठक बसेर त्यहाँ 20, 25, 30 जना बस्न हुने, अनि देशको अगाडि र पार्टीको अगाडि यस्तो अत्यन्तै विस्मयकारी कुराहरू आउँदाखेरि छलफल गर्नु नहुने भन्ने हुन सक्दैन। कि त छलफल गर्नु पर्यो, कि टेलिफोन मार्फत सुझाव दिनु पर्थ्यो। त्यो केही पनि नगरेर जे मन लाग्यो त्यो निर्णय गर्ने यो पार्टीगत प्रणाली होइन र नेपालको संविधानले पनि त्यो परिकल्पना गरेको छैन, नेपाल कम्युनिस्ट पार्टीको विधानले पनि त्यो परिकल्पना गरेको छैन। नेपाल कम्युनिस्ट पार्टीको त मान्यता नै के हो भने निर्णय प्रक्रिया, सामूहिक निर्णय, व्यक्तिगत जिम्मेवारी, र त्यो सामूहिक निर्णय गर्नको लागि पार्टीका संयन्त्रहरू सक्रिय हुने र पार्टीको नीति निर्देशन अनुसार सरकार चलाउने, यो त स्थापित मान्यता हो नि। त्यसैले यो अहिले जुन प्रकारले जसरी काम भएको छ र सरकारले निर्णय गरेको केही घन्टाभित्रमा अध्यादेश जारी भयो, यसले के देखाउँछ भन्दाखेरि यो सबै सुनियोजित थियो भन्ने कुरा देखाउँछ। यस्तो स्थिति गर्नुपर्ने आवश्यकता किन पर्यो जब यो पार्टीको बहुमतको सरकार छ भने?
अनि यो पार्टीलाई फुटाउन सजिलो पार्ने गरी कानुन संशोधन गर्ने अनि त्यसबाट सबै मानिसहरूमा आशंका र विश्वासको स्थिति सिर्जना हुने त्यो पाइला चाल्नु भनेको यो पक्कै पनि जनता र राष्ट्रको हितमा छैन।
अब यो सँगसँगै अब आम नेपाली जनताहरूले यो तपाईँको चाहिँ यसमा धारणा के हुन्छ भन्ने कुराहरू त मुख्य कुरा हुन्छ भन्ने कुराहरू आम जनताहरूमा छ र तपाईँले हिजो यो खारेज हुनुपर्छ भनेर पनि आफ्नो सामाजिक सञ्जाल मार्फत व्यक्त गरिसक्नु भएको छ। अब तपाईँको यो पछाडि यो विषयमा चाहिँ कस्तो खालको प्रतिक्रिया अथवा कस्तो खालको दबाब सरकारलाई अथवा नेकपामा बढी हुन्छ?
मलाई लाग्छ नेपाल कम्युनिस्ट पार्टीका आम नेता र कार्यकर्ताहरू चिन्तित हुनुहुन्छ।
हजुर।
यस्तो गम्भीर विषय उठिसकेपछि अब पार्टीमा यसको बारेमा छलफल हुनुपर्छ। यो किन ल्याइयो, यस्तो अप्ठ्यारो बेलामा किन यस्तो कदम चालेर पार्टी र समग्र देशवासीहरूलाई अन्यल र आशंकाको भुमरीतर्फ धकेलियो, यसको बारेमा गम्भीर छलफल हुनुपर्छ भन्ने लाग्छ मलाई।
अब यो तपाईँले हिजो जसरी उठाउनु भएको थियो यसलाई चाहिँ खारेज गर्नुपर्छ भनेर, त्यो चाहिँ अब कतिको सम्भव छ त फेरि?
राजनीतिक कुरामा हामीले विगतमा जे गतिविधि गर्दै आएका छौँ र नेपालको संविधान, नेपाल कम्युनिस्ट पार्टीका सिद्धान्त, मान्यता, आदर्शहरू जे जस्ता छन् ती कुराहरूलाई राम्ररी मनन गर्ने हो भने यो अध्यादेश खारेज हुनै पर्यो। अब नेपालको संविधानको मर्म पनि नमान्ने, नेपाल कम्युनिस्ट पार्टीका सिद्धान्त, मान्यता अब केही पनि नमान्ने हो भने अब त्यस्तो कुराको लागि त जनमत, पार्टीको आम नेता र कार्यकर्ताले राख्ने मतले नै सबै कुरा निर्धारण गर्छ।
अब यो कोरोना कहर छ, नेताहरू घर बाहिर निस्कन सक्नु भएको छैन, यो फरक थोरै विषयमा पनि कुरा गरौँ। तपाईँको दिनचर्या चाहिँ कसरी बितिरहेको छ?
अब अहिले त्यतातिर धेरै नजाउँ, हेर्नु समय अरू धेरै महत्त्वपूर्ण कुरामा जानुपर्नेछ। मैले यो जुन बन्द र बन्देशको अवस्था सिर्जना भयो त्यसपछि यसको बारेमा थुप्रै समस्याहरू आउने, कार्यकर्ताका स्थानीय प्रशासनसँग कुरा गर्नुपर्ने, प्रदेश सरकार माथि केन्द्रीय सरकारसँग कुरा गर्नुपर्ने, विभिन्न देशमा यो घटना कसरी घटिरहेको छ, यसको नियन्त्रणमा के भएको छ भनेर अध्ययन गर्नुपर्ने, तपाईँहरू जस्ता पत्रकार साथीहरूसँग विचार प्रवाह गर्ने, विचार आदान प्रदान गर्ने, छलफल गर्ने, यी धेरै प्रकारका कामहरूमा मेरो दिनचर्या बितिरहेको छ। र म जसरी विगतका दिनमा जनताको बिचमा गएर, कार्यकर्ताको बिचमा गएर पार्टीका सङ्गठनहरू सञ्चालन गर्ने काममा लाग्थेँ, त्यसको आफ्नो प्रकारको व्यस्तता थियो। तर अहिलेको यो समस्याले अर्को प्रकारको व्यस्तता ल्याइदिएको छ।
हस् मान्यज्यू, व्यस्त समयका बावजुद यो समय दिनुभयो, यहाँप्रति धेरै आभारी छु।
धन्यवाद।